सर्वप्रथम नमस्ते, मेरो रबिन भ्लगमा यहाँहरूलाई स्वागत छ। यो वाइटीको छ नि नमस्ते, झोरले, सेवारो होइन, दर्शन नमस्ते अनि फ्याफुल्ला।
हल्का पियानो हो,
खाँदा खाँदा वाक दिक्कै भइसक्यो जिन्दगीमा।
एक्लोपन र गल्तीको
वाइटीमा लागेको लगभग समथिङ 4-5 महिना हुन आँट्यो होला। वाइटीतिर लाग्यो, कहिले चिया ल्याएर खान लाग्यो, चिया राख्यो, चिया नै चिसो हुँदैछ।
फिट हुने भाग यस्तो पनि
कति गाह्रो छ यो सब बनाउनु पनि धेरै गाह्रो भइरहेछ। के भएको छ, के चाहिँ गर्नु होला हौ?
कहीँ कहिले
भोक लागेको छ, वाइटीले गर्दा त गाह्रो भएको छ मान्छेलाई। खाना पस्केको छ, खाना चिसो भइसकेको छ।
भुल गरे
चिया खान लागेको छ, चिया चिसो भइसकेको छ।
पनि
के गर्नु? साथीहरूको अब लाइभमा गयो, अब भिडियो सिडियो यताउति साथीहरूले अब ब्याग दिनुहोस् भन्छ, ब्याग दिनुलाई तपाईँको भिडियोको भित्र छिर्यो, अब एकछिन भिडियो हेर्नु पऱ्यो, त्यसपछि भिडियो हेर्दा हेर्दै अब फर्केर आउँदाखेरि वाइटीको साथीहरू गायब भइरहेको छ। के चाहिँ गर्नु त? लु न हौ साथीहरूले यसो सजेसन चाहिँ दिनु पऱ्यो, गाह्रो भयो। सब पनि बढ्दैन, झन् यो वाइटीले भोगदिँदा सबै खाइहाल्छ, गाह्रो भयो। कति खानु हौ? दर्शन कति खानु, नमस्ते कति खानु, सेवारो कति खानु, झोरले कति खानु, होइन, दर्शन कति खानु, गुड मर्निङ कति खानु, गुड आफ्टरनुन कति खानु, गुड इभिनिङ कति खानु, गुड नाइट कति खानु। बाबा गाह्रो छ। खाँदा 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 यो वाइटीमा लाग्ने साथीहरूलाई भोक पनि लाग्नु छोड्छ जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ। के चाहिँ भएको छ हौ? त्यो पनि भने जस्तो भइदियो त हुन्थ्यो, केही थिएन, तर के गर्नु, सबै कुरो सोचे जस्तो भएको छैन हौ। समस्या यहाँनिर छ कि अब फ्याफुल्ला, जोजोलपा, तारेमा यो कुराहरू खाँदा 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 वाइटीमा के गर्नु, गाह्रो पर्यो। गाह्रो गाह्रोमा झन् धेरै गाह्रो भइसक्यो। लागेको पनि यत्रो भइसक्यो, खै के खै के, कसलाई के भन्नु। सब गरेर बाहिर निस्क्यो मान्छे, यसो हेऱ्यो, ब्याग दिनु पऱ्यो, दिनुहोस् भनेर नो भनेर यसो निस्क्यो, मान्छे नै आउँदै आउँदैन, मान्छे नै आउँदै आउँदैन। कति गाह्रो हो, समस्यामाथि समस्या छ नि। के चाहिँ गर्नु हो? लु न साथी, यसो एउटा उपाय चाहिँ विकल्प चाहिँ यसो भनिदिनु पऱ्यो। विकल्प भन्दा कि केही मात्रामा सहज गर्न सकिन्थ्यो कि, सबहरू पनि बनाउन सकिन्थ्यो कि। साँच्चै नै गाह्रो भएको छ वाइटीमा। जो जति साथीहरूलाई हामीले साथ सपोर्ट गरियौँ, राम्रो छ उहाँहरूको, तर खुसी पनि छौँ हामी उहाँहरूको। अहिले हामीले पनि उहाँहरूको साथ सपोर्ट चाहिँ पाइरहेका छौँ, यसमा हामी दुई मत छैनौँ। धेरै पछि उहाँहरूले पनि साथ सपोर्ट गरिरहनु भएको छ, हामीलाई देख्छौँ पनि। तर जति हामीले मिहिनेत गरे अनुसार चाहिँ हुनपर्ने त्यति चाहिँ भइरहेको छैन। एउटा चाहिँ अलिकति दुःखको कुरा त्यो पनि हो। ल साथीहरूले किन हो कुनै सब कमेन्ट गरेर अब नोटी अन पनि गर्नुपर्ने हो होइन? अब नोटी अन गऱ्यो भने पो सब रहन्छ, कमेन्ट राख्न पऱ्यो त्यो ठाउँमा, आफूले सब कमेन्ट दुई तिनवटा कमेन्ट गरिदिनु पऱ्यो, जब पो हुन्छ त हौ। म मान्छे हतार हो, फलाना ब्याक भन्छ, आफू ब्याक गर्ने यसो भिडियो हेर्नुको सिधा तालले अनि ब्याक गर्नु गयो, भिडियो यसो हेऱ्यो, कमेन्ट समेन्ट गऱ्यो, यसो एकछिन भिडियो हेऱ्यो 2-4 मिनट, अनि यसो फर्केर आयो, आफूले सब कमेन्ट नोटी अन गरेर आयो बाहिर, अनि लाइभमा निस्क्यो, अनि मान्छेले हेऱ्यो, मान्छेले कहाँ पुग्छ पुग्छ, गाह्रो, धेरै गाह्रो भएको छ अहिले। त्यसैले साथीहरू कृपया साथी बन्नुहोस्, राम्रो साथी बन्नुहोस् होइन, या दिगो बन्नुहोस्। साथ सपोर्ट हामीलाई सबैको चाहिन्छ। मेरो साथ तपाईँलाई चाहिन्छ भने तपाईँको साथ मलाई पनि चाहिन्छ। हामी साथ सपोर्ट पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले कृपया साथीहरू मनदेखि साथ सपोर्ट गरौँ, भात पनि खाने गरौँ। वाइटीले अब मान्छेको भोक निन्द्रा तिर्खा त सबै खाइदिनु छँदैछ नि, तर पनि अब साथी पनि एउटा दिगो बनाऊँ भन्ने चाहिँ मेरो यहाँहरूलाई भनाइ हो। अरू त के भन्नु र मैले, यस्तै छ हौ वाइटीको हालखबर, यस्तै छ सर, यस्तै छ, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ वाइटीमा अहिले। उता भिडियो चलाउने मान्छे चाहियो, उता के गर्ने मान्छे सबैजना प्ले गरिदिनुहोस् भन्छ, यसो गरिदिनुहोस् भन्छ, गाह्रो गर्ने के अनि केही छ गर्ने। त्यसरी साथीहरू आफ्नो कामलाई प्रायोरिटी दिउँ, त्यस पश्चात चाहिँ वाइटीलाई टाइम दिने चाहिँ हामीले बानी गरौँ। साथ सपोर्ट दिँदाखेरि एकदम आफ्नो हृदयदेखि नै साथ सपोर्ट दिने बानी गरौँ। मेरो चाहिँ यहाँलाई त्यही नै भनाइ हो। होइन, अरू त मैले के नै भन्न सक्छु र। सपोर्ट दिँदाखेरि राम्रो सपोर्ट पनि दिउँ, दिँदाखेरि राम्रो सपोर्ट पनि दिउँ। त्यही नै हो मेरो साथीहरूलाई चाहिँ भन्न लागेको कुराहरू पनि होइन, यस्तै छ। आजको भिडियो चाहिँ मैले आज यसो साथीहरूको लागि बनाएको, सब पढाउन नसकेको कारणले प्लस अनि वाइटीमा जे जति अब हामीले बिहानदेखिको खालि गुड मर्निङ, गुड आफ्टरनुन, डल्ले नमस्ते सर अब हेला फ्याफुल्ला, गुड मर्निङ, गुड आफ्टरनुन, जोजोलपा, खावा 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 केही गर्न सकेको छैन। त्यसैले म साथीहरूलाई साथ सपोर्ट दिनुहोस्, राम्रो दिनुहोस्। अनि त्यही भन्दै मेरो यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। फेरि फेरि पनि भेटौँला भन्दै यहाँहरूबाट बिदा माग्छु। नमस्ते, धन्यवाद।